दर्शकवृन्द, केही दिन अगाडिदेखिको अविरल वर्षाका कारण ओखलढुङ्गा र उदयपुरको सिमाना भएर बग्ने यो सुनकोशी नदीको बहाव निकै बढेको छ। यो बहाव बढेसँगै सुनकोशी नदीको पक्की पुल बग्ने अवस्थामा पुगेको छ। तपाईँहरूले यहाँ पृष्ठभूमिमा पनि देखिरहनु भएको छ। यो जुम गरेर पनि हामीले यति बेला तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँनिर हेर्नुहोस् त, यो पुलभन्दा माथिपट्टि पानी प्रवेश गरिसकेको छ। यो ट्रसको भागमा पानी छिरिसकेको छ। जहाँ गाडी गुड्छ त्यहीँबाट पानी हिँड्न थालिसकेको छ यति बेला। यो यतापट्टिको गाउँ जो हर्कपुर गाउँ हो, यतापट्टिको गाउँ पनि पुरै पानी जलमग्न हुन थालिसकेको अवस्था छ। धेरै जोखिम बनाइरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ।
पुल के हुन्छ, जान्छ कि जाँदैन?
पुलभन्दा माथिपट्टि पानी प्रवेश गरिसकेको अवस्था छ। यहाँ तपाईँहरूले देखिसक्नु भएको छ। यो पुलबाट जहाँ पुल मुनिबाट पानी बगाउनु पर्थ्यो त्यो भाग हर्कपुर गाउँ हो। यही पुल हुँदै ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङका नागरिकहरू आवजावत गर्ने एउटा मात्रै पुल हो।
बिजोग छ, बिजोग छ।
खोटाङका नागरिक अर्को वैकल्पिक बाटो पनि छ, तर ओखलढुङ्गा र सोलुखुम्बुका नागरिकको एउटा मात्रै विकल्पको बाटो अर्थात् सडक यही हर्कपुर पुल हो। सुनकोशी माथिको यो पुल एउटा मात्रै विकल्पको रूपमा मानिन्छ। त्यसैले पनि ओखलढुङ्गाका पूर्वी भाग र सोलुखुम्बुका सबैजसो भाग आवजावत गर्ने यो एउटा मात्रै विकल्पको रूपमा रहेको यो पक्की पुल बगाउने अवस्था भएपछि अहिले नागरिकको चिन्ता चुलिएको अवस्था छ।
यो ओखलढुङ्गा र उदयपुरको बिचमा सुनकोशी नदी पर्छ।
12 वर्षमा बनेको यो पुल थियो।
बिजोग छ, बिजोग छ।
यसको अवस्था इतिहास केलाउनु पर्दा 12 वर्षमा बल्ल बल्ल बनेको अवस्था थियो। ठेकेदारले ल्याङ ल्याङ गरेर धेरै समय लगाएर बनेको अवस्था थियो।
हर्कपुर बग्न आएछ।
अहिले यही पुल